भएको थियो, त्यसको परिणाम आज देखिएको छ। म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पोस्ट, उपसभामुख जस्तो पोस्ट संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्, तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नु भएको छ। नेकपा एक्लैले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन थालेको छ। दोस्रो, यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो, तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो, किनभने अदालतले दोषी भनेर अपराधी ठहर गरेका मानिसहरूलाई कानुनको दुरुपयोग गर्दै यो सरकारले कैद मिनाको निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। सबैभन्दा दुःखको कुरा साथीहरू, यो सरकार स्वाभिमान विरोधी सरकार हो, किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका 4वटा उद्देश्यहरूमध्ये 3वटा उद्देश्यलाई कटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु। यो सरकार छोटकरीमा भन्ने हो भने यो कुशासनको पर्याय भएको छ। आजका मितिमा हामीले हेर्ने हो भने यो सरकार वैधानिक रूपमा 2/3 त ग्रहण गर्छ, तर जनताको मनमा हेर्ने हो भने यो सबैभन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चायतकालमा राजा महाराजाले जतिसुकै गल्ती गरे पनि पञ्चहरूले दरखास्त हाल्थे, महाराज सरकारको पाउको अनन्य भक्त, सेवक आदि जस्ता शब्द लेखेर चाकडी गर्थे। आज आएर लोकतन्त्रको लागि लडेका, परिवर्तनको लागि लडेका नेपाल कम्युनिस्ट पार्टीकै शासकहरू पनि यो सरकारले परिवर्तन विरोधी निर्णय गरिरहँदा प्रभुको अनन्य भक्त भन्ने भाषा प्रयोग गर्न छोडेका छैनन्। समावेशिता नेपालको इतिहासमा प्रचण्ड र ओलीले ल्याएका होइनन्। नेपालको जनआन्दोलनले सङ्घर्ष गरेर कम्तीमा पनि हरेक पार्टीमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने, ठिक त्यस्तै गरेर मन्त्रीमण्डलमा पनि 33% हुनुपर्छ भन्ने भावना आन्दोलनको भावना थियो। तर संविधानमा लेखिएका कुरालाई लट्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने एकछिन साथीहरू हामी शान्त बसौँ, साथीहरू हामी बसौँ, साथीहरू शान्तसँगले, साथीहरू शान्त।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्, साथीहरू हामीलाई केही हुँदैन, बसिदिनुहोस्, साथीहरू बसिदिनुहोस्, उता नजानुहोस् साथीहरू, डिभाइडरमा नबसिदिनुहोस् साथीहरू। आदरणीय साथीहरू, हाम्रो कार्यक्रम।
अहिंसात्मक हो। हामी बस्यौँ, हामीलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
दर्शकहरू, अहिले गोबिन्द केसीको समर्थनमा भइरहेको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस निकट तरुण दलको जुलुस अर्को बाटोबाट आएको अवस्थामा प्रहरीसँग अहिले झडप भइरहेको छ र प्रहरीले केही सेल अश्रु ग्यास हानेको अवस्था छ र यता गोबिन्द केसीको समर्थनमा भइरहेको आन्दोलनको कार्यक्रम जारी रहेको छ भने यतापट्टि अर्कोपट्टि तल्लोपट्टि झडप भइरहेको अवस्था छ।
आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण हो। हामी अहिंसात्मक आगुरा गरिरहेका छौँ। अहिंसात्मक कार्यक्रम हो हाम्रो। हामीलाई सुरक्षाकर्मीहरूले पनि केही गर्नुहुन्न। सुरक्षाकर्मी आदरणीय मित्रहरू, हाम्रो यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो, अहिंसात्मक कार्यक्रम हो। कसैले पनि हिंसा नगरिदिनु होला।
त नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको टोलीले प्रवेश गरेपछि झडप भएको अवस्था छ र अहिले ठुलो सङ्ख्यामा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी ठुलो सङ्ख्यामा परिचालित भएको अवस्था छ र यतातिर तल्लोपट्टि प्रहरीले ठुलो सङ्ख्यामा परिचालित भएर तरुण दलको कार्यकर्ताहरूलाई तितर बितर पारेको अवस्था छ भने अर्कातिर यतातिर गोविन्द केसीको समर्थनमा भएको आन्दोलनमा अहिले पनि कृष्ण पहाडीले सम्बोधन गरिरहनु भएको अवस्था छ र उहाँले निषेधित क्षेत्र नतोड्न आग्रह गरिरहनु भएको छ।
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू, कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर पस्काइदिनु भएको छ, उहाँहरूले हामीलाई खुला सडक देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ। हामी सभ्य र सुसंस्कृत मान्छे हो, हामी अहिंसात्मक मान्छे हो। टियर ग्यासको पिरो आएको छ यतापट्टि साथीहरू, हामी बसौँ।
ओम प्रकाश अर्याल जो अहिले उद्घोषण गरिरहनु भएको छ उहाँले निषेधित क्षेत्र नतोड्न अपिल गरिरहनु भएको छ र गोबिन्द केसीको समर्थनमा भएको आन्दोलनमा संलग्नहरू निषेधित क्षेत्रभन्दा नजिकै रहेका छन् र अहिले यहाँ चाहिँ अश्रु ग्यास हानेको अवस्था छ।
यतापट्टि सुरक्षाकर्मी साथीहरूले केही नगरिदिनु होला। हामी शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गरेर जानेछौँ। कृपया साथीहरू आफ्नो आँखा र मुख छोप्नु होला, आफ्नो आँखा र मुख छोप्नु होला। अनि त्यसपछि सबैजना चेन बनाएर बस्नुहोस्, हातले मालो गरेर चेन बनाएर बस्नुहोस्। डराउनु पर्दैन, यो विद्रोहीसँग डराउनु पर्दैन, सत्याग्रही डराउनु पर्दैन, शान्तिपूर्ण हिसाबले बस्नु।
अश्रु ग्यासले यहाँ धेरैलाई असर गरेको अवस्था छ र अश्रु ग्यासको प्रभाव यहाँ पनि अवस्था छ र तपाईँहरू यो माथिल्लोपट्टि
साथीहरू बस्दिनुहोस्, अब हाम्रो वक्ताहरू बोल्ने क्रम छ। साथीहरू, शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
एभरेस्ट होटलको साइडपट्टि गोबिन्द केसीका समर्थकहरूलाई देख्न सक्नुहुन्छ भने अब तल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी यहाँ ठुलो सङ्ख्यामा परिचालन भएको छ र यहाँ चाहिँ तरुण दलको जुलुस आइसकेपछि यहाँ सुरक्षाकर्मीले तरुण दलको जुलुसले निषेधित क्षेत्र तोडेपछि सुरक्षाकर्मीले हस्तक्षेप गरेर उनीहरूलाई तितर बितर पारेको अवस्था छ।
कसैले पनि सुरक्षाकर्मीलाई केही नगर्नुहोस्। हामी शान्तिपूर्ण हो, हामी अहिंसात्मक हो। सुरक्षाकर्मीको घेरा कसैले नतोड्नु होला। यो हाम्रो अनुशासनभन्दा बाहिरको कुरा हो साथीहरू। हामी अहिंसात्मक कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको तर्फबाट हामीले कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको आग्रहलाई हामीले यहाँहरू समक्ष राख्दैछौँ।
देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको ठुलो सङ्ख्यामा यहाँ टोली यहाँ परिचालित भएको अवस्था छ भने तल्लोपट्टि माथिल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ गोबिन्द केसीको
सर
साथीहरू, यो अहिंसात्मक आन्दोलन हो।
समर्थनमा भएको आन्दोलनका समर्थकहरू यहाँ निषेधित क्षेत्र जहाँ प्रहरीले देख्न सक्नुहुन्छ तारबार लगाएको छ त्यो स्थानमा रहेका छन् गोबिन्द केसीका समर्थकहरू जो निषेधित क्षेत्र नजिकै रहेका छन्।
हामीले विगतमा पनि धेरै टियर ग्यासहरू देख्यौँ, हामीले गोली पनि देख्यौँ, हामीले ट्याङ्क र तोपहरू पनि देख्यौँ। हामी अहिंसात्मक आन्दोलनका पक्षपाती हौँ। हामी अहिंसात्मक तवरमै अगाडि बढ्छौँ। म प्रहरी साथीहरूलाई पनि संयम नगुमाउन आग्रह गर्दछु। मेरो आँखा पोलिरहेको छ। म अन्तिममा यति मात्रै निवेदन गर्छु, मैले कुनै बेला सुनेको थिएँ कि नेपाल कम्युनिस्ट पार्टीका महिला नेत्रीहरू भन्नुहुन्थ्यो म त हिंसाको विरोधी थिएँ, हामीले महिला मुक्तिको लागि बन्दुक बोकेको।
दर्शकहरू देख्न सक्नुहुन्छ अब म तल्लोपट्टि प्रहरीको साइडमा लाँदैछु। ठुलो सङ्ख्यामा यहाँनिर निषेधित क्षेत्र जहाँ त्यो निर्धारण गरिएको छ त्यहाँ प्रहरी ठुलो सङ्ख्यामा रहेको छ।
तर आज उहाँहरू 33% महिला नराख्दाखेरि पनि, नेकपाको केन्द्रीय कमिटीमा 33% नराख्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ।
देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टोली ढालसहित लाठीसहित नेपाल प्रहरीको टोली परिचालित भएको अवस्था छ र यहाँ चाहिँ तरुण दलको नेपाल
किन मौन हुनुहुन्छ? त्यसैले साथीहरू, यो बन्दुक विरुद्ध विचारको आन्दोलन हो।
चिकित्सक गोबिन्द केसीको समर्थनमा भइरहेको जुन आन्दोलन थियो त्यो आन्दोलनमा
सत्याग्रहीमाथि दमनको काम सुरु भएको छ। अब देश अहिंसात्मक आन्दोलित हुन्छ र विकास धन्यवाद।
कृष्ण पहाडीले सम्बोधन गरिरहेकै बेला यहाँनिर तरुण दलको जुलुस तल्लो साइडबाट एभरेस्ट ब्याङ्कको साइडबाट माइती घरको साइडबाट प्रवेश गरेर निषेधित क्षेत्र तोड्न खोजेपछि यहाँनिर सुरक्षाकर्मीले हस्तक्षेप गरेर उनीहरूलाई तितर बितर पारेको अवस्था छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरी यहाँ परिचालित भएको अवस्था छ।
धन्यवाद। नागरिक अगुवा कृष्ण पहाडीज्यू, हजुर आफैमा एउटा सत्याग्रही हो। सत्याग्रहीको तर्फबाट आम नेपाली साथ मलेलुङबेनीहरूलाई यहाँले आग्रह गर्नुभएको छ कि हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, अहिंसात्मक कार्यक्रम गर्छौँ, हामी कुनै हालतमा पनि हिंसाको प्रयोग गर्दैनौँ, बरु आफूले पीडा सहन्छौँ तर अरूलाई हामी पीडा दिँदैनौँ।
तर गोबिन्द केसीको समर्थनमा भइरहेको कार्यक्रम जुन छ त्यो कार्यक्रम अहिले निरन्तर चलिरहेको छ। अश्रु ग्यासले केही समय प्रभाव पारे पनि कार्यक्रम निरन्तर अहिले चलेको अवस्था छ र प्रहरी ठ्याक्कै अहिले जहाँ निषेधित क्षेत्र निर्धारित गरिएको छ त्यो ठाउँमा प्रहरी उभिएको छ र तरुण दलका कार्यकर्ताहरू यहाँबाट तितर बितर भएको अवस्था छ र देख्न सक्नुहुन्छ यो माइती घरको साइड पर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो साइडबाट उहाँहरू आउनुभएको थियो।
साथीहरू, यो कुरा भएपछि मात्रै, यो कुरा हृदयमा राखेपछि मात्रै हामी सत्याग्रहीको साथमा एकबद्धता प्रदर्शन नागरिक बन्न सक्छौँ। साथीहरू, जसले हिंसाको बाटो लिन्छौँ त्यो डाक्टर केसीको सम्मान गरेको ठहर्दैन। यो डाक्टर केसीको पनि आवाज हो। म भन्दैछु साथीहरू, अब हामी वक्ता पहिला बस्दिनुहोस् साथीहरू, हामीलाई केही हुनेवाला छैन।
र योतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ गोबिन्द केसीको समर्थनमा भइरहेको आन्दोलनमा अहिले उद्घोषक हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँले सम्बोधन गरिरहनु भएको उद्घोषण गरिरहनु भएको अवस्था छ।
आदरणीय साथीहरू सबै बस्दिनु होला, बस्दिनु होला। हाम्रा स्वयंसेवक साथीहरू बस्नको लागि सबैलाई अनुरोध गरिदिनुहोस्। हामी कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सम्पन्न।
र यतापट्टि गोबिन्द केसीको समर्थन।